हेलो साथीभाइहरू, हामी अहिले बसमा सोफा सिटवाला एकदम बवाल बसमा एकदम रमाइलो सामान लोड गर्दैछन् हाम्रो काठमाडौँबाट झापा जाने सबै मान्छे।
खलासी म लिएर
ऊ मान्छे हाल्नु, मान्छे हाल्नु।
ल भानिज हाल्दै ल सामान जुनमा हाले नि हुन्छ, सामान त अटेर मिलाएर।
सबै बिदुनको
बिहान बिहानै बवाल घाम पनि देखिरहेको अवस्था। बस पनि नयाँ बस,
अगाडि हाल अगाडि।
यहाँ आइज न मान्छे चुच्चु पऱ्यो यहाँ हिँड्न थाल्यो।
बस बवाल रहेछ सुपर। पहिला 6 वर्ष अगाडि काम गरिएको थियो, मजा लाग्थ्यो। त्यहाँदेखि हाइसमा सरेपछि फेरि बेग्लै भएर नि गरिएको थिएन। अहिले त अनि दाम बवाल क्या बसहरूको लाइन चाहिँ। यो चाहिँ कोटेश्वरमा हामी जानलाई अब गाडी हाइसलाई मात्रै नभएर बसहरू सबै हाम्रो गुरुजी हुनुहुन्छ उहाँ चाहिँ गाडी उहाँहरूकै हो। लाग्यो यात्रा सवारी झापाको टक्कसँग मान्छेहरू चढाउने काम, दसैँ बोकेर जाने धमाधम भइरहेछ। गाडीहरू प्याका प्याक आफ्नै तालमा। हेर्नुहोस् सबजनालाई अब के गर्नु, यस्तै हो, दसैँ लागेको छ, दसैँ मनाउनु पऱ्यो। आज म चाहिँ गाडी पठाएर बसिरहेको छु, मेरो गाडी चाहिँ गइसकेको छ, सामान लोड गर्ने काम भइरहेको छ। दामी रहेछ यार गाडी चाहिँ, मलाई लास्टै मन पऱ्यो यार।
तिम्रो मान्छे सबै हाल्दैन भोलि। अब भोलि त गाडी पनि डेली छ।
भोलिलाई छ गाडी? भोलिलाई कतिजना छ? ए ल ल, भोलिलाई मान्छे भइहाल्छ, 8-10 जना छ। 8-10 जना मात्रै होइन, यहाँनिर मान्छे सिट छैन भन्दै चुपो लगाएर बसेर हो।
भोलि र पर्सिलाई गाडी पनि हुँदैन, मान्छे त्यतिकै निस्किँदैन न, गाडी चाहिँ हुँदैन।
आज हो क्या सबै। ओहो
फोन नउठाएको कस्तो खालको क्या?
फोन नउठाएको अनि गाडी यहाँ नभएर
दसैँको बेलामा काउन्टरको मान्छेले फोन उठाएन भने थाहा छैन तिमीलाई,
कहाँ दिपकले यता हालिदिएको।
हामीलाई यस्तो बस्न दिपकले हाल्दै अनि मलाई त
भइहाल्यो नि त, घर पुगे त भइहाल्यो नि।
अब
भाइको उसमा जान्छु म त, के अरे हाइसमा भनेको 3 बजी गइसक्यो, उता 3 बजी नै हिँडिसक्यो यहाँबाट।
त्यो चाहिँ 3 बजी चाहिँ गफ मात्रै हो।
भक्तपुर पुगेको थियो
हामी गाडी चाहिँ म भर्खर भर्खर उहाँ यति बेला बनेपा पुग्यो होला, मैले एउटा ड्राइभरलाई पठाएर म पनि नगइकन अनि फोन आएन। अब
होइन गाडी
गाडी नै छैन।
अनि यत्रो सिटै खाली छ त यिनीहरू त।
यो हाइसहरू सबै अरे बसहरू सबै खाली छ। यो मिलाएर जान्छ यिनीहरू, तिनटै गाडी यहाँ पठाउनु लागेको।
ए अनि त्यो 9-10 बजी होला जाने त।
अब के हो, होइन अगाडि निस्किन्छ। अब पुग्ने चाहिँ 9-10 बज्छ। अब हाइस त त्यही बस्छ, अहिले गएको हाइस त त्यही हुन्छ, बाटोभरि जामै जाम हुन्छ।
जान्छ पुरा
जाम त्यस्तो होइन कि मैले भन्न खोजेको। अब काहीँ
के भन्ने भने रकीले बेलुका 3 बजी 4 टिप गर्छ दिनमा भन्छ त मलाई त।
गफाडे दिपके त्यही म यहाँ कोटेश्वरमा आनन्द बसिरहेको मान्छेले 4 टिप गर्छ त अरे।
मलाई त कस्तो 4 टिप गरिसक्यो आज त।
गफै त हो दिपकको। यसको चाहिँ अलिक ठुलो रहेछ है परसम्म सामान हाल्नलाई। च्याचिस मात्रै कति पर्छ अरे यसको?
अहिले अब च्यार्जेस भयो कति पऱ्यो अब
च्याचिस चाहिँ सोरुममै बुक गर्नुपर्छ होइन?
34 कति छ थियो के अरे यिनीहरू यो च्यार्जेस आउने बेला, अहिले त बढा होला नि, 37-38 पुगिसक्यो भन्ने कुरा सुनेको थिएँ।
यो
च्यार्जेस भाउ
काठमाडौँ काँकरभिडा सिन्धुलीको बाटो।
यो त यही त्यहीँ धरान टु कागजभित्र चल्ने गाडी भइहाल्यो नि।
त्यही त, त्यहाँ फेरि धरानलाई हटाएर ऊ हालेर छ के, भर्खर हालेर छ।
काठमाडौँ हाल्ने, काठमाडौँ सिन्धुली कागज
यो पनि उता धरान काँकरभिडाको एकदम। यो कसको गाडी हो? साउची कहाँको हो?
हो मामा उस्तै हो।
मामा भनेको उयो ढोका मिलाउने उहाँकै हो? ए बबल रहेछ।
नम्बर दिइराख्न भोलि पर्सि बित्तामा उताबाट बोक्नुपर्छ।
नम्बर
जाउँ कि क्या जाँदा बित्तामा 4-5 दिन पर्छ। यता मान्छे हुँदैन।
अहिले अब कहिले जाने र?
दसैँ पछाडि गएर बसौँ, तिम्रो गाडी त हाल्दै पठाउँदै गरौँ, उहीँ बसौँ गर्ने।
दसैँ पछाडि ठ्याक्कै टिका टिका भोलिपल्ट यहाँबाट मान्छे पठाउँदै गरौँ न, के भयो
धेरै छैन, दिनमा चाहिँ 3-4 चारवटा पठाइयो भने पछि ठुलो हुन्छ।
र?